राजीव प्रधान यहाँ देख्नुहुँदैछ। राजीव मेरो साथी हो, उहाँ चाहिँ हस्पिटलमै काम गर्नुहुन्छ यहाँनिर र उहाँकै पहलमा चाहिँ यो आज स्टार हेल्थ चाहिँ यहाँ हामीले ल्याएका छौँ र उहाँहरूको अफिसहरू पनि अब कालिम्पोङमा खोलिँदैछ भन्ने सुनेको छौँ र सबै कुरा अब हामी उहाँहरूबाटै सुन्नेछौँ र तपाईँहरूले आफ्नो इन्ट्रोडक्सन राखेर है आफ्नो बारेमा पनि बताएर चाहिँ यो मेडिकल इन्सुरेन्सको बारेमा चाहिँ अलिकति तपाईँहरूको कम्पनीको फाइदाहरू के छ है त्यो अलिकति बताइदिनुहोस्।
ल, नमस्कार सबैलाई। मेरो नाम हेमन्त हो, हेमन्त सेवा। म सिलगढीदेखि हो। एक्चुली म रिप्रेजेन्ट गर्दैछु तपाईँको स्टार हेल्थ इन्सुरेन्स। डेफिनेटली तपाईँहरूले सुन्नुभएको छ है होला। मेरो साथमा मेरो कलिग हुनुहुन्छ आवेश, उहाँ पनि सिलगढीबाट हो, सोमा म्याडम र राजीवज्यूलाई त चिन्नुहुन्छ है। त सबैलाई नमस्कार छ हाम्रो तर्फदेखि। र आकाश सोसाइटीलाई डेफिनेटली धन्यवाद जनाउन चाहन्छु, किनकि उहाँले आज यो मञ्च दिनुभयो हामीलाई हाम्रो कम्पनीलाई रिप्रेजेन्ट गर्नुको लागि र हेल्थ इन्सुरेन्सको बारेमा अलिकति इन्फर्मेसन तपाईँहरूलाई प्रोभाइड गर्नु। यो मञ्च दिएको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। डेफिनेटली तपाईँहरूलाई याद छ होला कि स्टार हेल्थ इन्सुरेन्सको बारेमा त तपाईँहरूलाई याद नै छ, तर कम्पनीको विषयमा भन्ने अगाडि म चाहिँ तपाईँहरूसँग यति जान्नु चाहन्छु कि तपाईँहरूको नजरमा कि हेल्थ इन्सुरेन्स कतिको इम्पोर्टेन्ट छ, हामीलाई के जरुरी छ हेल्थ इन्सुरेन्स लिनुको लागि? एकदमै इम्पोर्टेन्ट छ, एग्री गर्नुहुन्छ तपाईँलाई सबै। आजकलको जुन चाहिँ मेडिकल कन्डिसन छ है, मेडिकल कन्डिसन्स जुन चाहिँ आउँदैछ र फेरि भनौँ हामी इन्फ्लेसन रेट, मतलब कि प्रत्येक वर्ष कति पर्सेन्टले गरेर तपाईँको मेडिकल एक्सपेन्सेस बढ्दैछ। एभ्री इयर जुन चाहिँ डेटा प्रेजेन्ट हुन्छ त्यो डेटामा तपाईँको 14देखि 15%सम्म तपाईँको एभ्री इयर प्रत्येक वर्ष तपाईँको इन्फ्लेसन रेट बढ्दै जान्छ। Which means like तपाईँले यो वर्ष यदि तपाईँले 1 लाखको कुनै ट्रिटमेन्ट गर्नुभयो भने पनि next year same treatment, same doctor, सब सेम मेडिसिन, त्यसको एक्सपेन्सेस तपाईँको आउँछ करिबन 1,15,000 रुपियाँ। जति बढ्दै जान्छ त्यति नै तपाईँको इन्फ्लेसन रेट बढ्दै जान्छ, होइन? न हामीले सेभिङ्स गर्छौँ। सेभिङ्स बेसिकली के को लागि गर्छौँ हामीले? हाम्रो फ्युचरको लागि। मेबी तपाईँको फ्युचरमा रिटायरमेन्ट भएपछि मेरो रिटायरमेन्ट टाइम स्पेन्ड गर्नुको लागि, त्यसको लागि हामीले सेभिङ्स गर्छौँ। कतिजनाले आफ्नो नानीको पढाइको लागि सेभिङ्स गर्छु, होइन? कतिजनाले प्लानिङ हुन्छ कि म घर बनाउनु छ मलाई, नभए रेनोभेट गर्नु छ, त्यो सब प्लानिङ गर्दा हामीले सेभिङ्स गर्छौँ। न यो इम्पोर्टेन्ट चिज हामीले यहाँ बुझ्नुपर्छ कि हामी सेभिङ्स त गऱ्यौँ, तर यदि कुनै इमर्जेन्सी सिचुएसन आयो है, इमर्जेन्सी सिचुएसन आयो त्यति बेला चाहिँ हामीलाई के गर्नु पर्यो? एक्सपेन्सेस जुन चाहिँ आउँछ त्यो एक्सपेन्सेस चाहिँ हामीलाई सेभिङ्सदेखि नै गर्नु पर्यो। न त्यो सेभिङ्सलाई मैले बचाउनुको लागि या फिर सेभिङ्स एउटा पढ्नुहोस्, एउटा इक्जाम्पल लिउँ, 5 लाख रुपियाँ मैले सेभ गरेँ अरे, त्यो 5 लाख रुपियाँ सेभ गर्नुको लागि मलाई कति वर्षको समय लाग्यो? यदि मैले एक वर्षमा 1 लाख रुपियाँ सेभ गरेँ अरे त मलाई 5 लाखको पोजिसनमा आउनुको लागि 5 वर्ष लाग्यो। तर यदि मेरो मेडिकल इमर्जेन्सी आयो, मेडिकल इमर्जेन्सी हामीले कसैले पनि ग्यारेन्टी दिनु सक्दैन कि मलाई फ्युचरमा केही हुनु सक्दैन, राइट? मलाई कुनै रोग पनि भएन अरे, ल मैले डाइट राम्रो गरेर एक्सर्साइज गर्छु सबै, what about accidents and all? Yes, हामी एक्सिडेन्टहरू त्यो एभोइड गर्नु सक्दैन। म आफ्नो बाटो राम्रै हिँडिरहेको छु, पछाडिदेखि कसैले आएर ठोकिदियो, न म आफ्नो घरमै छु, घरमा हुँदाखेरि चिप्लेर मेरो फ्र्याक्चर भयो अरे, के कसो भयो अरे, राइट? त्यसको लागि एक्सिडेन्ट्स, त्यसको लागि हामी त्यसलाई एक्सिडेन्ट भन्छौँ। एक्सिडेन्ट क्यानट बी एभोइडेड। त्यसको लागि चाहिँ अब जब मेरो यो इमर्जेन्सी आयो, म त भन्नु सक्दैन मैले सेभिङ्स घर बनाउनुको लागि राखेको थिएँ या फिर छोरीको बिहाको लागि राखेको थिएँ, त्यो त भन्नु सक्दिनँ नि त। त्यति बेला मेरो सेभिङ्स गयो। Now medical expenses मैले जस्तै फर्स्टमै भने कि यति हाई बढ्दै जाँदैछ र यदि म अब गभर्मेन्ट हस्पिटलमा गएर ट्रिटमेन्ट गरौँ त हामीले सबैलाई याद छ कि ट्रिटमेन्ट कस्तो हुन्छ। नाउ प्राइभेटमा गयो भने त छुइस त कुइस भन्ने टाइपको हुन्छ हैन। अब मैले त्यहाँ गएर डिस्काउन्ट दिनुहोस् भनेर भन्नु मिल्छ? मिल्दैन। हस्पिटलमा गएर मैले भन्छु कि मलाई डिस्काउन्ट दिनु, यति यति खर्च आउँदैछ, डिस्काउन्ट दिनुहोस्, म रेगुलर कस्टमर हो, मिल्छ? Definitely no, right? That's why अब जुन चाहिँ मैले सेभिङ्स गरेको थिएँ त्यो सेभिङ्सलाई बचाउनुको लागि हाम्रो बेसिक अन्डरस्ट्यान्डिङ हुनु पर्यो कि सेभिङ्सको यो इन्सुरेन्स गर्ने। इन्सुरेन्स is basically, हाम्रो इन्सुरेन्स भनेको बेसिकली हो हाम्रो फाइनेन्सियल लसदेखि बाँच्नुको लागि हामीले इन्सुरेन्स गर्छौँ। It can be life insurance, it can be health insurance, right? Life insurance हामीले गर्छौँ ताकि यदि मेरो एउटा सिङ्गल फ्यामिलीमा जो अर्निङ मेम्बर छ उसलाई के कसो भयो भने मेरो बाँकी फ्यामिलीलाई के हुन्छ भनेर त्यहाँ लाइफ इन्सुरेन्सले के गर्छ, एउटा लमसम एमाउन्ट दिन्छ ताकि फ्यामिली मेम्बर सर्भाइभ गर्नु सकोस् भनेर, राइट? तर मलाई के कसो भएन, मेरो डेथ भएन वा पोलिसी मेच्योर भएन, त्यसको अगाडि नै यदि मेरो हस्पिटलाइजेसनको खर्च आयो त्यति बेला चाहिँ के गर्छु मैले? त्यति बेला चाहिँ मलाई चाहिँ चाहियो नि त पैसा, राइट? सो त्यो टाइममा मलाई बचाउनुको लागि आउँछ हेल्थ इन्सुरेन्स। हेल्थ इन्सुरेन्स म as a Star Health definitely म भन्छु स्टार हेल्थको लिनुहोस् भनेर, तर मलाई मेरो एउटा रिक्वेस्ट छ तपाईँहरूसँग कि it can be Star Health, it can be any health insurance, but तपाईँसँग एउटा हेल्थ इन्सुरेन्स चाहिँ हुनु जरुरी छ, राइट? यो तपाईँको सुविधाको हिसाबमा तपाईँले हेल्थ इन्सुरेन्स लिन सक्नुहुन्छ, तर सबैसँग आफ्नो एउटा हेल्थ इन्सुरेन्स हुनु पर्यो र आफ्नो फ्यामिली मेम्बर्सलाई त्यसमा सिक्योर गरेर एड गरेर राख्नु पर्यो। त्यो चाहिँ सबैको लागि जरुरी हो। हामी कहिले पनि के कसो भन्नु सक्दैन कि कहिले के खाँचो पर्छ भनेर, त्यसको लागि हामीलाई चाहिँ हेल्थ इन्सुरेन्स लिएर राख्नु, आफ्नो फ्यामिली मेम्बरलाई एउटा सिक्युरिटीले घेरेर राख्नु, त्यो चाहिँ हो तपाईँको हेल्थ इन्सुरेन्स। ल, यो भयो हेल्थ इन्सुरेन्सको इम्पोर्टेन्स। अलिकति हामी हेरौँ त स्टार हेल्थ इन्सुरेन्सको बारेमा। डेफिनेटली सबैलाई यादै छ Star Health in terms of private health insurance company, we are the number one health insurance company in India. इन्डियामा नम्बर वान हेल्थ इन्सुरेन्स कम्पनी हो। डेफिनेटली नम्बर वान भएको रिजन एउटै छ, हामी पर डे होइन, पर डे हामी 5000 भन्दा बेसी क्लेम सेटल गर्छौँ पर डे बेसिसमा, राइट? पर डे बेसिसमा 100% क्लेम्सहरू हाम्रो तपाईँको 2 घन्टाको भित्रमा हामीले क्लेम सेटल गराउँछौँ। Maximum 100% is the claim. जब हामी हस्पिटलमा जान्छौँ क्लेम प्रोसेस हुन्छ, त्यति बेला चाहिँ we have a turn around time भन्छु जुन चाहिँलाई, त्यो चाहिँ हो हाम्रो 2 घन्टाको भित्रमा क्लेम सेटल गराउने हो। That is the condition. यदि हाम्रो कम्पनीको रिच हेर्नुभयो भने पनि सबभन्दा हस्पिटल्सहरूमा हाम्रो टाइअप हुन्छ। कुनै पनि हस्पिटल्समा हामी जान्छौँ, जो हस्पिटलमा क्यासलेस बेनिफिट दिन्छ त्यो क्यासलेस बेनिफिट ओन्ली हामी तब पाउँछौँ जब त्यो हस्पिटल चाहिँ स्टार हेल्थसँग टाइअपमा छ। Now in the industry हाम्रो सबभन्दा हाइएस्ट टाइअप छ, जो कि हो तपाईँको 14,000 भन्दा बेसी हस्पिटल्स टाइअप छ। नाउ यदि हामी सिलगढीमा जाउँ, सिलगढीमा म्याक्सिमम् हस्पिटल्स तपाईँको टाइअपमा छ होइन, कुनै पनि हस्पिटल छैन जुन चाहिँ टाइअपमा छैन भनेर, स्टार हेल्थसँग सबैको टाइअप छ। Now tie-up hospital हुनेको फाइदा के छ भनेपछि यदि हामी त्यो टाइअप हस्पिटलमा जान्छौँ हाम्रो ट्रिटमेन्ट तपाईँको क्यासलेस हुन्छ, सब्जेक्ट टु एप्रुभल त हो। क्यासलेस हुनेको मतलब हो तपाईँलाई इनिसियल स्टार्टिङमा कुनै पनि इन्भेस्टमेन्टको डिपोजिट्सहरू दिनु परेन, तपाईँले पोलिसी प्रेजेन्ट गर्नुहुन्छ, हस्पिटलले त्यही क्यासलेस बेनिफिट प्रोसेस गरिदिन्छ। हेर्नुहोस्, हेल्थ यदि मेरो पासमा हेल्थ इन्सुरेन्स छ भने यसमा अझै एउटा एडभान्टेज आयो, यदि मलाई हस्पिटलमा एडमिट हुनु पर्यो, यदि मेरो पासमा हेल्थ इन्सुरेन्स छैन भने हस्पिटल्सले डाइरेक्ट भनिदिन्छ कि तपाईँलाई कति एमाउन्टको डिपोजिट गर्नु पर्यो, त्यसको बादमा तपाईँको ट्रिटमेन्ट स्टार्ट हुन्छ। तर यदि तपाईँको पासमा हेल्थ इन्सुरेन्स छ भने चाहिँ त्यति बेला चाहिँ हस्पिटलले तपाईँको पोलिसी नम्बर लिएर सबै प्रोसेस उनीहरूले गरिहाल्छ, तपाईँको ट्रिटमेन्ट पनि चालु भइहाल्छ, ठिक छ। त यसमा चाहिँ तपाईँलाई यति चाहिँ सुविधा भयो कि तपाईँलाई इन केस अफ ट्रिटमेन्ट आउँछ तपाईँलाई केही पनि यस्तो क्यास एमाउन्ट डिपोजिट गर्नुपर्ने त्यस्तो कुनै कन्डिसन रहन्न है। हाम्रो एउटा बेसिक प्लान छ तपाईँको, जुन चाहिँ हाम्रो अब अहिले फिलहालमा सबभन्दा राम्रो चलिरहेको छ जुन चाहिँ पोलिसी, त्यसको नाम हो तपाईँको स्टार हेल्थ एस्योर। फर्स्ट पेजमा जान Star Health Assure insurance policy. यो इन्सुरेन्स पोलिसी जुन चाहिँ छ हाम्रो अहिले फिलहालमा सबभन्दा राम्रो चलिरहेको प्रडक्ट हो, जसमा कि सबै बेनिफिट्स हामी म्याक्सिमम् बेनिफिट्स कस्टमर्सहरूलाई प्रोभाइड गर्छौँ। यसमा तपाईँको सम इन्स्योर तपाईँको स्टार्ट हुन्छ 5 लाखदेखि, 5, 10, 15, 20, 25, 50, 75, त्यहाँदेखि तपाईँको 1 करोडसम्म तपाईँले बेनिफिट्स पाउनुहुन्छ। बेसिक के छ अन्डरस्ट्यान्डिङ यहाँ राख्नु पऱ्यो भनेपछि तपाईँको जुन चाहिँ पोलिसिसहरू हामी प्रोभाइड गर्छु त्यो पोलिसिसमा मोडर्न ट्रिटमेन्ट जुन चाहिँ छ त्यो अप टु सम इन्स्योर। हेर्नुहोस्, मोडर्न ट्रिटमेन्ट भनेपछि तपाईँलाई याद छ के हो मोडर्न ट्रिटमेन्ट्स? कसलाई मोडर्न ट्रिटमेन्ट जस्तो कि तपाईँको कुनै रोबोटिक सर्जरिजहरू भयो होइन, लेजर ट्रिटमेन्ट भयो, बेलुन साइनोप्लास्टिजहरू भयो, यो सब ट्रिटमेन्टहरू जुन चाहिँ यदि हामी सिलगढीदेखि बाहिर जाउँ म्याक्सिमम् हस्पिटल्सहरूले आजकल मोडर्न ट्रिटमेन्ट नै प्रोभाइड गर्छ। लेजर ट्रिटमेन्ट सजिलो तालले तपाईँलाई याद भइहाल्यो होइन, यिनीहरू सबै तपाईँको मोडर्न ट्रिटमेन्टमा आउँछ। Now modern treatment जहिले पनि एक्सपेन्सिभ आउँछ। यदि अहिले भन्नुहोस् न, जस्तो कि अब कुनै किडनी स्टोनको अपरेसन हुन्थ्यो, पहिले पहिले कति आउँथ्यो त्यसको एक्सपेन्सेस? किडनी स्टोनहरूको अपरेसन गर्दाखेरि तपाईँको 30-40 हजारमा हुन्थ्यो। अहिले जब जानुहोस् किडनी स्टोनको अपरेसन गराउनुको लागि त्यसको नाइ भन्यो भने 70-80 थाउजन्ड 1 लाखसम्म टच गरिहाल्छ। यस्तो भइरहेछ। मोडर्न ट्रिटमेन्ट्समा हामी 100% कभरेज दिन्छौँ। कतिवटा पोलिसिज हुन्छ जसमा कि मोडर्न ट्रिटमेन्ट्समा हामीले अलिकति लिमिटेसन राखेको हुन्छ, तर यो पोलिसीमा चाहिँ हामीले मोडर्न ट्रिटमेन्ट्स कभरेज हामीले पुरा राखिरहेको छौँ। साथमा तपाईँको यदि हस्पिटलाइजेसन हुन्छ, हामी हस्पिटलमा एडमिट हुन्छौँ, के के कभरेज हामी प्रोभाइड गर्छौँ भनेपछि प्रोफेसनल फिस, जसमा तपाईँको सर्जनहरूको भयो, कन्सल्टेसन, एनेस्थेसिस, स्पेसलिस्ट, कुनै पनि अपरेसनहरूमा, कुनै अपरेसन्सहरूको क्षेत्रमा यो स्पेसलिस्टहरूको यिनीहरूको एक्सपेन्सेस जुन चाहिँ हुन्छ एडिसनली लागिरहेको हुन्छ, त्यसको कभरेज पनि हामी प्रोभाइड गर्छौँ। साथमा हस्पिटलाइजेसनमा जस्तो मेडिकल सर्भिस, ब्लड भयो, अक्सिजनको, ओटी चार्जेस, आइसियु चार्जेस, यो सबै पनि तपाईँले इन्क्लुडेड हुन्छ। Now room charges निकै नै इम्पोर्टेन्ट हुन्छ कुनै पनि पोलिसिजमा, ठिक छ? किनकि त्यो रुम चार्जेसले गर्दा तपाईँको जुन चाहिँ क्लेम सेटलमेन्ट हुन्छ, फाइनल क्लेम सेटलमेन्ट हुन्छ, त्यसको रुम चार्जेसको माथि डिपेन्ड गर्छ। त्यसको लागि हामी नो डाउट हाम्रो यो पोलिसीमा 5 लाखको जुन चाहिँ सम इन्स्योर्ड छ त्यसमा रुम क्याटेगोरी तपाईँले 5,000सम्मको लिमिटेसनको मात्रै लिनु सक्नुहुन्छ, त्योभन्दा बेसीको कम्पनीले एप्रुभ गर्दैन, बुझ्नुभयो? 5 लाखदेखि माथिको भयो भने चाहिँ कुनै पनि रुम लिनु सक्छ, त्यसमा कुनै पनि रुमको क्यापिङ हुन्न, मतलब लिमिटेसन छैन। Now room rent किन तपाईँलाई यति इम्पोर्टेन्ट छ भनेपछि हुनसक्छ कि तपाईँले एउटा रुम लिनुभयो अरे, हस्पिटलमा जानुभयो, ट्रिटमेन्टको लागि जानुभयो अरे, ट्रिटमेन्टको लागि जाँदाखेरि चाहिँ 5,000 रुपियाँको कुनै पनि रुम अभाइलेबल छैन, हस्पिटलले अलिकति गर्नु पनि सक्छ होइन, त उसले 5,000को छैन 7,000को छ भने, नाउ 7,000को छ जब भन्दाखेरि हामीले 2,000 रुपियाँ त बेसी दिनुपर्छ, 5,000 मैले कम्पनीदेखि पाइहाल्छु, हाम्रो इन्टेन्सन जस्तो हुन्छ। तर अन्डरस्ट्यान्ड गर्नुहोस् कि त्यो लिमिटेसन एउटा कारणले दिएको हुन्छ। अब तपाईँले 5,000देखि 7,000को रुम लिनुभयो भने कति पर्सेन्ट एक्स्ट्रा लिनुभयो तपाईँले? Near about 30 to 40% extra होइन? जब क्लेम फाइनल सेटल हुन्छ, क्लेम फाइनल सेटल हुने बेलामा त्यति बेला चाहिँ कम्पनीले जब तपाईँले त्यो 30% एक्स्ट्रा ज्यादा लिनुभएको हुन्छ, कम्पनीले लास्ट सेटलमेन्टमा तपाईँको त्यति डिस्काउन्ट काटिदिन्छ। त्यसको लागि चाहिँ कारण आउँछ, रिजन्स आउँछ, कस्टमर्सहरू नेगेटिभ भनिन्छ कि भन्छ कि कम्पनीले दिन्छु भनेको थियो तर दिएन। मेन रिजन चाहिँ त्यही हो। तपाईँलाई जब हामीले लिमिटेसन दिइरहेको छौँ 5,000सम्म, 5,000सम्मको लिनु पऱ्यो, तब तपाईँले फुल सेटलमेन्ट एमाउन्ट पाउनुहुन्छ। त्यसको लागि जहिले पनि हामी not only star या फिर कुनै पनि हो, जहिले पनि सजेस्ट गरिन्छ कि हेल्थ इन्सुरेन्स लिनुहुन्छ भने पनि यस्तो हेल्थ इन्सुरेन्स पोलिसी लिनु जसमा रुम क्यापिङ नभएको है, एनी रुम एनी एमाउन्टको क्यापिङ नभएको, त्यस्तो लियो भने चाहिँ तपाईँको लागि सजिलो हुन्छ, सुविधा हुन्छ। यसमा हाम्रो जस्तो 5 लाख छ, 5 लाखसम्मको 1% अफ सम इन्सुरेन्स जो कि 5,000 छ, तर यदि तपाईँले 10 लाखदेखि माथि लिनुहुन्छ भने पनि त्यसमा कुनै क्यापिङ रहन्न। तपाईँले कुनै पनि हस्पिटलमा गएर ट्रिटमेन्ट गराउन सक्नुहुन्छ र it can be anything. अब एउटा इक्जाम्पल दिउँ भनेपछि आनन्दलोकमा तपाईँले ट्रिटमेन्ट गराउनु भयो अरे सिलगढीमा, एउटा सिङ्गल एसी रुमको त्यहाँ चार्जेस हुनसक्छ 4000 5000, तर सेम तपाईँ फेरि न्युटेमा जानुहुन्छ, न्युटेमा जाँदाखेरि कति हुन्छ? 7-8 हजार रुपियाँ पुगिहाल्छ, राइट? डिपेन्ड गर्छ। अब त्यही हामी फेरि मुम्बईतिर गयो अरे, हामी ट्रिटमेन्ट्सको लागि कहाँ जान्छौँ? आजकल ज्यादातर सबै कस्टमर्सहरू बाहिर बाहिर नै जान्छ। पेटको प्रब्लम भयो हैदराबाद, अरू प्रब्लम भयो भने हार्टको प्रब्लम भयो भने चेन्नई, होइन? त्यस्तो कुरो छ। म्याक्सिमम् तपाईँले जति पनि हेर्नुहुन्छ, यदि मलाई खर्च गर्नु छ त म राम्रो हस्पिटलमा गएर गर्छु। मेरो पासमा 5 लाखको सिक्युरिटी छ, 10 लाखको सिक्युरिटी छ, मेरो पासमा एउटा आँट हुन्छ कि ठिकै छ म त्यहाँ गएर ट्रिटमेन्ट गराउँछु, मेरो 10 लाखको ब्याकअप छ, होइन? त तपाईँले आफ्नो त्यो लिएर राम्रो ट्रिटमेन्ट गराउन सक्नुहुन्छ आफ्नो फ्यामिली मेम्बर्सको, किनकि मेरो पासमा एउटा लिमिटेसन छैन। मेरो पासमा लिमिट छ कि म 10 लाखसम्म गराउन सक्छु, 20 लाखसम्मको मेरो पासमा क्यापेसिटी छ, मैले ब्याकअप लिइरहेको छु। त यो भयो तपाईँको रुम रेन्टको, ठिक छ। एडिसनली म अरू बेसी डिटेलमा जानु चाहन्न किनकि टाइम लिमिटेड छ, अरूहरूले पनि रिप्रेजेन्ट गर्नु छ। तर एउटा एडिसनल अझै बेनिफिट हाम्रो जुन चाहिँ यो पोलिसीमा दिएको छु भने चाहिँ डे केयर कभरेज हामीले प्रोभाइड गर्दैछु। डे केयरमा कुन चाहिँ आउँछ जसमा कि 24 घन्टाको लागि हस्पिटलाइजेसन हुँदैन, से लाइक डायलिसिस भयो, आँखाको अपरेसन भयो, क्याटरेक्टको अपरेसनहरू भयो, त्यसको लागि त 24 घन्टाको लागि हामी एडमिसेबल रहन्न, बिहान गयो बेलुका छोडिदिइहाल्छ, होइन? त त्यो सबको लागि पनि हामीले कभरेज प्रोभाइड गर्छौँ। साथमा फ्री हेल्थ चेकअप प्रोभाइड गर्दैछु यो पोलिसीमा। पढ्नुहोस्, 5 लाखको सम इन्स्योर्ड लियो भने यदि सिङ्गल पर्सनले लिएको छ भने 1500 रुपियाँ छ र फ्यामिली मेम्बर्स छ भने 2500 रुपियाँ। न यसमा एउटा क्याच पनि छ, तपाईँले यो एभ्री इयर तपाईँले फ्री अफ कस्ट तपाईँले एउटा फ्री चेकअप गराउन सक्नुहुन्छ, होइन? फ्री चेकअप गराउनाले फाइदा के छ भनेपछि म जिउमा मेरो बिमारी केही पनि छैन, तर म टेस्ट गराएपछि मेरो के प्रब्लम आउँदैछ त्यसलाई चाहिँ म बिफोर ह्यान्ड सिरियस कन्डिसनमा पुग्ने अगाडि मैले डिटेक्ट गरेर आफ्नो ट्रिटमेन्ट गराउन सक्छु, होइन? त्यसमा चाहिँ दुईजनाको बेनिफिट छ, एज ए कस्टमरको पनि बेनिफिट छ, एज ए कम्पनी पनि मेरो लागि बेनिफिट छ। मेरो लागि बेनिफिट के भयो भनेपछि एज ए कम्पनी भनेपछि मलाई ठुलो एमाउन्टको क्लेम दिनु परेन। कस्टमरको लागि के भयो, कस्टमरदेखि म आफै पहिले एडभान्समा बचिहाल्छु, that is the benefit. त्यसको लागि यो फ्री चेकअप हामीले प्रोभाइड गर्छु। रोड एम्बुलेन्स होस्, एयर एम्बुलेन्स होस्, त्यो पनि हामीले प्रोभाइड गरिरहेको छु त्यसको एक्सपेन्सेसको माथि। होम केयर ट्रिटमेन्ट छ, यदि यस्तो सिचुएसन भयो कि पेसेन्ट हस्पिटलमा जाने लायकको छैन, त्यो सिचुएसनमा घरमै डक्टरले भन्यो, तर यस्तो होइन कि आफ्नो मर्जीले कि म होइन म हस्पिटल जाँदैन घरमै चेकअप गराउँछु भने त्यस्तो होइन। यदि डक्टरले रेकमेन्ड गर्यो कि उसलाई घरमै ट्रिटमेन्ट गराउनु पर्छ भन्यो भने यस हामी त्यसको पनि कभरेज प्रोभाइड गर्छौँ। अर्गेन डोनर, अच्छा मोडर्न ट्रिटमेन्ट्सको मैले जुन चाहिँ भनेको थिएँ त्यसमा यो सब लिस्टहरू छ, होइन? ओरल केमोथेरापी, यो सबहरू। केमोथेरापीमा मलाई यो पनि याद आयो कि क्यान्सरमा यदि कसैको क्यान्सर डिटेक्ट हुन्छ र केमोथेरापी गरिन्छ, एउटा केमोथेरापीमा कति एक्सपेन्सेस आउँछ? 1 लाखसम्म आउँछ, 1 लाख 1.5 लाखसम्म आउँछ एउटा केमोथेरापी सेसन गर्दाखेरि। जब हामी केमोथेरापी गर्छौँ मिनिमम 6वटा केमोथेरापी सेसन हुन्छ, सिटिङ हुन्छ पर मन्थ, होइन? त म यदि एउटा केमोथेरापीमा मिनिमम 1 लाख रुपियाँको खर्च आउँदैछ भने 6वटा केमोथेरापी गर्दा कति आयो? 6 lakhs, right? Now that is the expenses. त्यो चिज चाहिँ हामीले बुझ्नुपर्छ कि अब एक महिनामा मैले 6 लाख रुपियाँ खर्च गरेँ, त्यो वाला सक्सेसफुल भएन भने फेरि अझै एउटा केमोथेरापी सेसन बस्नु पऱ्यो, त्यसमा फेरि 6 लाख, राइट? न यस्तो गरेर मल्टिपल टाइम आउँदैछ। अब हेर्नुहोस्, हामीले पक्र्नुहोस्, मैले 10 लाख रुपियाँको सम इन्स्योर्ड लिएँ अरे, 10 लाख रुपियाँको सम इन्स्योर्ड लिएँ। न 10 लाख रुपियाँको सम इन्स्योर्डमा हामीले यसमा मल्टिपल उ त्यो प्रोभाइड गर्छु, क्लेम प्रोभाइड गर्छु। हुनसक्छ तपाईँले 10 लाखको लिनुभयो, योपालि 6 लाख क्लेम गर्नुभयो, सेकेन्ड टाइममा फेरि तपाईँको कति बच्यो? 4 लाख, होइन? 10 लाखको सम इन्स्योर्ड त 6 लाख रुपियाँ तपाईँले क्लेम गरेर 4 लाख रुपियाँ बच्यो। बट एज ए कम्पनी हामीले के गर्छौँ, स्टार हेल्थमा हामीले यो अनलिमिटेड क्लेम्स प्रोभाइड गर्छौँ, त्यसमा अनलिमिटेड रिस्टोरेसन पनि प्रोभाइड गर्दैछु। रिस्टोरेसनको मतलब भयो कि जतिपल्ट तपाईँ हस्पिटलमा एडमिट हुनुहुन्छ त्यतिपल्ट नै 10 लाख रुपियाँको क्लेम गर्न सक्नुहुन्छ।
रिस्टोरेसन मतलब 6 लाख रुपियाँ तपाईँले युज गर्नुभयो, 4 लाख रुपियाँ बच्यो, जुन चाहिँ 6 लाख रुपियाँ थियो त्यसलाई हामीले रिस्टोर गरिदिन्छौँ। That means simple भाषामा भयो कि जतिपल्ट तपाईँ हस्पिटल आइसक्नुहुन्छ त्यतिपल्ट नै 10 लाख रुपियाँको क्लेम गर्नु सक्नुहुन्छ। यो एउटा सबभन्दा ठुलो एडभान्टेज हो, किनकि हामीले कसैले यस्तो नहोस्, मेरो हिसाबमा कसैलाई पनि कुनै पनि रोग नपरोस्, कसैलाई पनि केही नहोस्, बरु पैसा जाओस् तर हस्पिटलको अनुहार चाहिँ हेर्नु नपरोस्, होइन, त्यही नै आशा गरिन्छ। बट अनसिक्युरिटिजको लागि अब हामी त्यो ग्यारेन्टी दिनु सक्दैन, त्यसको लागि हामीले एउटा प्रिभेन्सन हेर्नु राख्नु पर्यो, राइट। एभिएफ ट्रिटमेन्टको लागि त्यसको पनि हामीले कभरेज प्रोभाइड गर्दैछु। एभिएफ आर्ट मतलब आइभिएफ जुन चाहिँ हुन्छ नि, फर्टिलिटी इस्युजहरू हुँदाखेरि त्यसमा पनि हामीले कभरेज दिइरहेको छु। मेटर्निटीमा पनि तपाईँले कभरेज पाउनुहुन्छ, राइट, मेटर्निटी पनि कभरेज पाउनुहुन्छ। तर अरू डेलिभरी एक्सपेन्सेस तपाईँको जति सम इन्स्योर्ड छ त्यसको माथि 10%सम्म तपाईँले कभरेज पाउनुहुन्छ। न्यु बोर्न बेबीको कभरेज हामीले दिइरहेको छौँ। अरू के भन्छ हस्पिटलाइजेसन या न्यु बोर्न बेबीको कभरेज हामीले यहाँ प्रोभाइड गरिरहेको छौँ। साथमा एडिसनली अरू धेरै बेनिफिट्सहरू छ। हस्पिटलमा एडमिट हुने अगाडि 60 दिनसम्मको जति खर्च आयो तपाईँले डक्टरलाई देखाउनु भयो, मेडिसिन्स लिनुभयो, टेस्ट गराउनु भयो, त्यो सबको पनि तपाईँको रिइम्बर्समेन्ट हामीले गराइदिन्छु। र हस्पिटलदेखि डिस्चार्ज भएपछि त्यसलाई हामीले प्री र पोस्ट गर्छु। हस्पिटलदेखि डिस्चार्ज भएपछि नि डक्टर्सहरूले भन्छ नि कि यो टेस्ट गराउनु, यो मेडिसिन खानु 6 महिनासम्म 3 महिनासम्म, त त्यो सबको एक्सपेन्सेस पनि हामीले कभरेज प्रोभाइड गर्छौँ, ठिक छ। केही कुनै पनि क्लेम भएन भने हामीले एडिसनली बोनस पनि प्रोभाइड गर्छु। बोनस चाहिँ तपाईँको 25% of the sum insured, जतिको सम इन्स्योर्ड लिनुहुन्छ त्यसको 25% तपाईँको एड हुन्छ यदि कुनै पनि क्लेम भएन भने, राइट। डिस्काउन्ट्सहरू छ, फ्यामिली मेम्बर्सलाई एड गर्नुहुन्छ त्यसमा डिस्काउन्ट छ, मल्टिपल इयरको पोलिसी लिनुहुन्छ त्यसमा पनि तपाईँलाई डिस्काउन्ट छ। ठिक है, बेनिफिट्स योभन्दा अझै बेसी पनि बेनिफिट छ क्या, मेरो टाइम लिमिटेड हुनाले गर्दा मेरो सबै जम्बल्ड अप हुँदैछ। तर यस डेफिनेटली तपाईँले यदि हेल्थ इन्सुरेन्स लिनुहुन्छ भने पनि हाम्रो स्टार हेल्थदेखि यो पोलिसी पनि छ, अरू निकै पोलिसीहरू पनि छ। अघि चेयरम्यानज्यूले भन्नुभएको थियो कि पोलिसी तपाईँले स्टार हेल्थको कुनै पनि पोलिसी हेल्थ इन्सुरेन्सको पोलिसी लिन चाहनुहुन्छ भने आकाश सोसाइटीबाट तपाईँहरूलाई त्यो बेनिफिट प्रोभाइड गर्नुहुन्छ, जुन चाहिँ इएमआईमा दिनु सक्ने त्यो बेनिफिट प्रोभाइड गर्नु सक्नुहुन्छ। निकै नै राम्रो benefit as an organization, as a society तपाईँले दिनुहुँदैछ, त्यो निकै नै मलाई राम्रो लाग्यो। साथमा एडिसनली यस्तो पनि छ कि हामी एज ए कम्पनी हामीले पनि इएमआईमा पनि प्रोभाइड गर्छौँ, मन्थली गरेर यदि कस्टमरले लिन चाहन्छ एज ए कम्पनी हामीले इएमआई अप्सन्स पनि कस्टमरलाई बेनिफिट प्रोभाइड गर्छौँ। यस डेफिनेटली त्यसमा डाउन पेमेन्टको हुन्छ, एउटा 20देखि लिएर 20%देखि लिएर 30%को सम्मको डाउन पेमेन्ट प्रोभाइड गर्नु पऱ्यो, गरेर त्यहाँदेखि उपयोग। हेल्थ इन्सुरेन्स ठिक है। तपाईँको जस्ता उहाँले फेरि त्यो आइफोनको बारेमा पनि डिस्कस गर्नुभयो होइन, त मलाई त्यो पोइन्ट अलिकति टच पनि गर्यो कि हामी आइफोन्सहरू पर्चेस गर्छौँ, iPhone is a depreciating product होइन। अहिले मैले 50,000मा मैले त्यो आइफोन किनेँ भने नेक्स्ट एक महिना बादमा म त्यसलाई बेच्नु गएँ भने मैले 50,000 पाउँदिनँ, 30-40 हजार रुपियाँ पाउँछु। एन्ड डेफिनेटली हामीले इएमआईमा पनि पर्चेस गर्छु, त्यो यस्तो क्यास दिएर पनि पर्चेस गर्ने होइन। तर यदि मैले पोलिसी लिएँ भने पनि मैले आफ्नो फ्यामिली मेम्बर्सलाई एउटा 5 लाख वा 10 लाख प्रिमियम कति आउँछ तपाईँको एउटा फ्यामिली मेम्बर्सहरूलाई एड गऱ्यो भने डिपेन्ड गर्छ एजको माथि, एउटा नर्मल दुईजना एडल्ट हस्बेन्ड वाइफ र दुईजना नानीको गऱ्यो भने हाम्रो 15, 20, 25सम्म आउँछ। तर त्यसले चाहिँ हामी त्यसको एगेन्स्टमा हामीले 5 लाख वा 10 लाखसम्मको हामीले आफ्नो फ्यामिली मेम्बर्सलाई सिक्योर गर्नु सक्छौँ। सो बेनिफिट कहाँ छ होइन? म यो यसको एगेन्स्टमा छुइनँ कि महँगो फोन किन्ने होइन भने सौक पनि जरुरी छ। जबसम्म सौक हुँदैन मान्छे अगाडि पनि बढ्नु सक्दैन, जबसम्म हुँदैन कि दरकार पर्दैन तबसम्म हामी त्यो चिजलाई अगाडि बढ्नु पनि सक्दैन। तर फ्यामिलीलाई लिएर अलिकति यो चाहिँ एउटा इमोसनल हो, इमोसनल टच हो जुन चाहिँ कि हामीलाई हाम्रो फ्यामिलीलाई पनि सिक्योर गर्नु पऱ्यो होइन, आफूलाई पनि गर्नु पऱ्यो, साथमा आफ्नो फ्यामिली मेम्बरलाई पनि सिक्योर गर्नु पऱ्यो। त्यही भनेर अब म मेरो जुन चाहिँ थियो पोइन्ट्स जुन चाहिँ प्रेजेन्ट गर्नु थियो तपाईँहरूको सामु म त्यतिमा टुङ्गाउँदैछु। धन्यवाद। यदि तपाईँहरूलाई केही सोध्नु छ भने सोध्नु सक्नुहुन्छ।
कसैलाई के क्वेरी छ?
यो अलिकति सर के हेल्थ इन्सुरेन्सको बारेमा हाम्रो एउटा प्रब्लम भयो हाम्रो रिलेटिभमा, त्यसरी घुँडाको अपरेसन गर्नु पऱ्यो अनि स्वास्थ्य साथीको कार्डबाट पनि एभाइलेबल हुन्छ भन्यो।
हजुर हजुर
स्वास्थ्य साथीको कार्ड लिएर गयो, त्यो पनि त्यहाँ इनभ्यालिडमा हाम्रोमा पैसा आएको छैन, गभर्मेन्टले यस्तो पैसा हालेको छैन, हामी कसरी दिनुपर्छ भन्यौँ।
हजुर हजुर
फेरि अब इन्सुरेन्स गरेको कतिवटामा टाइअप हुन्छ, कतिवटामा हुँदैन, सबै हस्पिटलमा त हुँदैन। जस्तै न्युटियामा भयो भने अर्को विजयमा नहोला, अर्को मर्दमा नहोला, होइन?
हजुर
त्यस्तो भएको प्रब्लम क्रिएट हुन्छ। त्यति बेला चाहिँ के गर्ने?
हजुर हेड
अब टाइअप भएको ठाउँमा जाँदाखेरि त्यहाँ त्यो डक्टर एभाइलेबल नहोला, कन्सर्न डक्टरलाई देखाउनु पऱ्यो, या त अर्थोपेडिकलाई देखाउनु पऱ्यो, न्युरोलोजिस्टलाई देखाउनु पऱ्यो।
हजुर
अब त्यहाँ चाहिँ टाइअप छैन भने त्यो प्रब्लम क्रिएट हुन्छ।
हेर्नुहोस्, अब यसमा चाहिँ म निकै नै राम्रो क्वेसन सोध्नुभयो, त्यसमा मेरो पनि आफ्नो पनि मिस भयो, मैले त्यो मिस गरेँ। हेर्नुहोस्, मेडिक्लेम तपाईँको जुन चाहिँ टाइअप हस्पिटल छ त्यसमा तपाईँले क्यासलेस बेनिफिट पाउनुभयो, मतलब इनिसियल स्टार्टिङमा तपाईँले केही दिनु परेन। तर यदि तपाईँले यस्तो डक्टर्सहरूको पनि टाइअप हुन्छ, डक्टर्सहरूको पनि टार्गेट हुन्छ, सिम्पल कुरो। त यदि टाइअप नन टाइअप हस्पिटलमा छ भने चाहिँ त्यो सिनेरीमा चाहिँ कस्टमरलाई आफ्नो एमाउन्टले इन्भेस्ट गरेर ट्रिटमेन्ट गराउनु पर्यो। त्यसको बादमा चाहिँ जति पनि डकुमेन्ट छ, everything starting from your x-ray रिपोर्टदेखि लिएर जति पनि टेस्ट, जति पनि मेडिसिनको बिल, जति पनि तपाईँको डिस्चार्ज लेटर जुन चाहिँ म्यान्डेटरी छ, तिनीहरू सबै लिएर ब्रान्च अफिसमा तपाईँले जम्मा गर्नुभयो या फिर तपाईँले आफ्नो एजेन्टलाई दिनुहुन्छ, उहाँले प्रोसेस गरेर तपाईँको रिफन्ड इनिसिएट हुन्छ। त्यसलाई भन्छौँ हामीले रिइम्बर्समेन्ट। रिइम्बर्समेन्ट हुन्छ तर पाउनुहुन्छ। यस्तो होइन कि तपाईँले अब नन टाइअपमा गएर त मैले ट्रिटमेन्टको एक्सपेन्सेस पाउँदिनँ, त्यस्तो होइन। तपाईँको एक्सपेन्सेस तपाईँले फर्स्टमा चाहिँ इनिसियली स्टार्टिङमा चाहिँ तपाईँले आफै बियर गर्नु पऱ्यो, त्यसको बादमा चाहिँ कम्पनीले रिइम्बर्समेन्ट गरिदिन्छ। नेक्स्ट, कसैलाई के भन्नु?
यसको एज फ्याक्टर जस्तो कि।
हजुर, यो पोलिसीमा हाम्रो एज जुन चाहिँ मैले अहिले बेसिक देखाएँ त्यसमा चाहिँ तपाईँको 18 वर्षदेखि तपाईँको 75सम्मको हामीले एलाउ गर्छौँ होइन। यदि 75 एबभको लागि पनि हाम्रो पोलिसिजहरू छ, सिनियर सिटिजन छ, त्यहाँदेखि अहिले नयाँ हाम्रो सुपरस्टार भनेर पोलिसी आइरहेको छ, त्यसमा पनि हामीले 1 to any age, 18 to any age, कुनै पनि एजसम्मको पनि हामीले पोलिसी दिन सक्छौँ।
एक्जिस्टिङ डिजिज छ भने चाहिँ।
यस, एक्जिस्टिङ डिजिज हेर्नुहोस् ल, पोलिसी कुनै पनि policy as per IRDA guidelines, IRDA गाइडलाइनको हिसाबमा तपाईँको भनिन्छ कि तिनवटा बेसिक कन्डिसन छ जुन चाहिँ तपाईँहरूलाई एकदम याद राख्नुपर्छ as a customer, as an agent हामीलाई पनि त्यो भन्नुपर्छ। हाम्रो तिनवटा कन्डिसन हुन्छ कुनै पनि हेल्थ इन्सुरेन्समा। फर्स्ट हो तपाईँको 1 मन्थ, 1 मन्थसम्ममा तपाईँले कुनै पनि रोगको लागि कुनै पनि क्लेम गर्नु सक्नु हुँदैन पोलिसी लिएको 1 मन्थसम्म। तर एक्सिडेन्ट भयो भने डे 1देखि कभरेज हुन्छ, ठिक छ। एक्सिडेन्टको सिचुएसनमा तपाईँको डे 1देखि तपाईँले कभरेज पाउनुभयो। सेकेन्ड हुन्छ 2 वर्षको वेटिङ। 2 वर्षको वेटिङमा चाहिँ तपाईँको 18वटा स्पेसिफिक डिजिज हुन्छ। 18वटा स्पेसिफिक जस्तो piles, fistula, hernia, gall bladder stone, kidney stone, transplant भयो, कुनै गाइनोलोजिकल, थाइरोइड, यो सबको 18वटा स्पेसिफिक डिजिज हुन्छ जसको लागि चाहिँ 2 वर्षको वेटिङ छ, ठिक छ। न यो 2 वर्षको वेटिङ किन दिएको छ भनेपछि जस्तो कि अब फर इक्जाम्पल मैले गल ब्ल्याडर स्टोन भनेँ, गल ब्ल्याडर स्टोन तपाईँको लिने बित्तिकै त तपाईँको मतलब डिटेक्ट हुने बित्तिकै त हुँदैन नि त। त्यसको लागि चाहिँ त्यो अपरेसन जुन चाहिँ हस्पिटलाइजेसनसम्म पुग्नेको सिचुएसन हुन्छ, त्यो सिचुएसनसम्म पुग्नुको लागि त्यसलाई समय लाग्छ। अब गल ब्ल्याडर स्टोन वा किडनी स्टोन यदि मैले इनिसियल स्टार्टिङमा भयो भने त्यो मेडिसिन्सहरू खाएर ठिक भइहाल्छ होइन, मेडिसिन्सहरू खाएर पनि त्यो ठिक हुनसक्छ, त्यसको लागि हामीलाई सर्जरी गर्नु परेन। That's why early detection भयो भने त्यसको लागि यो सब रोगहरूको लागि पाइल्स भयो, फिस्टुला, प्रोस्टेट, क्याटरेक्ट, यो सबै डिजिजहरूको लागि बिमारी हुनुको लागि तपाईँलाई त्यो हस्पिटल या फिर अपरेसनको स्टेजमा पुग्नुको लागि तपाईँलाई अलिक समय लाग्छ। त्यसको लागि यो सब डिजिजको लागि 2 वर्षको वेटिङ छ। न सेकेन्ड कन्डिसन भयो र थर्ड कन्डिसन भयो कि यदि कुनै पनि तपाईँको पोलिसी लिने टाइममा अलरेडी शरीरमा रोग छ, से लाइक डायबिटिज छ, हाई प्रेसर छ, कुनै हार्टको प्रब्लमहरू छ, यो सबहरू प्रब्लम छ भने पनि तपाईँलाई त्यसको लागि डिक्लेयर गर्नु पर्यो। डिक्लेयर गरेपछि तपाईँको यसमा 3 वर्षको वेटिङ हुन्छ।
न 3 वर्षको बादमा चाहिँ तपाईँले क्लेम्सहरू गर्नु सक्छ त्यो रिलेटेड, बुझ्नुभयो? मतलब कि डायबिटिक रिलेटेड नभए हार्ट रिलेटेड भयो भने चाहिँ तपाईँ 3 वर्षको बादमा चाहिँ त्यो रिलेटेड रोगहरू गर्नुभयो, पाउनुभयो। नाउ यो सब छोडेर कुनै पनि हुन्छ, जस्तै फर इक्जाम्पल एपेन्डिक्सको भन्नुहोस् न, एपेन्डिक्सको कस्तो हुन्छ, अचानकले डिटेक्ट हुन्छ, अचानकले त्यो अपरेसन पनि गर्नु परिहाल्छ है एपेन्डिक्सको। त्यति बेला चाहिँ तपाईँ 30 दिनको बादमा तपाईँले त्यो क्लेम गर्नु सक्नुहुन्छ। पहिले पोलिसी लिने बेलामा मेरो क्यान्सर थिएन अरे, पोलिसी लिएको 30 दिनको बादमा मेरो क्यान्सर डिटेक्ट भयो, फर्स्ट टाइम डिटेक्ट भयो, त्यति बेला चाहिँ त्यसको क्लेम गर्नु पाउनुभयो, 30 दिनको बादमा पाउनुभयो। कुनै पनि रोग जुन चाहिँ यो 18 वटा जुन चाहिँ अब लिस्ट दिखान, 18 वटा जुन चाहिँ डिजिज छ त्यो डिजिज छोडेर कुनै पनि रोग भयो भने पनि तपाईँ 30 दिनको बादमा कभरेज पाउनुहुन्छ र जुन चाहिँ अलरेडी शरीरमा छ त्यसको लागि 3 वर्षको वेटिङ छ, ठिक छ। यो 18 वटा डिजिज जुन चाहिँ हामीले देखाउँदैछ यो त्यो तपाईँलाई पाए पनि हाल्नुहुन्छ होइन। र यो चाहिँ यो सब गरेर चाहिँ यो छोडेर कुनै पनि रोग भयो भने 30 दिनको बादमा तपाईँले कभरेज पाउनुभयो र अलरेडी एक्जिस्टिङ डिजिज छ भने चाहिँ ऊ त्यो कभरेज मिलिहाल्छ। न यसमा चाहिँ 3 वर्षको जुन चाहिँ वेटिङ दिइरहेको छ नि, कतिवटा पोलिसिसमा तपाईँले प्रिमियम अलिकति ज्यादा गरेर त्यसलाई घटाउनु पनि सक्नुहुन्छ, त्यो अप्सन्स पनि हाम्रो पासमा अभाइलेबल छ, त्यो अर्को पोलिसीमा हुन्छ। फिलहालमा मैले यो बेसिक एउटा सिम्पल पोलिसी दिएको, त यो पोलिसीमा तपाईँको यो 3 वर्षको वेटिङ छ। यदि अरू पोलिसी तपाईँलाई घटाउनु छ भने हामीलाई अर्को पोलिसीमा जानु पर्यो, तर प्रिमियम चाहिँ अलिकति बढ्छ। डेफिनेटली 3 वर्षलाई म अब 30 दिन वा 2 वर्ष या 1 वर्षमा घटाउनु चाहेँ भने त कम्पनीलाई पनि अलिकति लस बेयर गर्नु पर्यो, त्यसलाई प्रिमियम चाहिँ हाई हुन्छ, राइट? त्यही नै हो। Anything else?